आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिकै छु।
अब संविधान आउने भयो हैन?
आउन पर्ने हो, आउँछ भनेर लागेका छौँ, संविधान ल्याउन कसिया छौँ हामीहरू।
केही बाँकी छ र शङ्का?
अलिअलि त छ नि डर त, शङ्का भन्दा नि डर छ।
अब के कारण बाँकी छ संविधान नआउनको लागि?
अब कतिपय कुराहरूमा अझै पनि पार्टीहरूको बिचमा सहमति हुन सकेका छैन। धेरै कुरा त सहमति भइसकेको छ, केही केही कुराहरूमा अब यही सीमाङ्कनकै बारेमा समस्या परिरहेको छ। अनि अब धर्मनिरपेक्षता राख्ने कि नराख्ने भन्ने त्यो पनि समस्या छ।
अथवा यसो पनि हुनसक्छ कि राजनीतिको जहाँनिर त्यो संविधान पाकिराखेको छ त्यो चुलोसम्म तपाईँको पहुँच नपुगेको पनि हुनसक्छ।
थ्रेसहोल्डको कुरा मेरो पुगे होइन।
तर केही फरक नपर्ने रहेछ हैन?
कस्तो फरक
तपाईँको त्यो संविधान निर्माणको चुलोसम्म आगो अलिकति झोस्नेसम्म, आगो अलि बालौँ भन्नेसम्म पहुँच नपुग्दा पनि केही फरक नपर्ने रहेछ।
होइन, सत्ता पक्षकै मान्छेहरूको पुगे होइन। म त कहाँ कहाँ टाढाको मान्छे। अब यो सीमाङ्कनको
यो 601 भनेर यत्रो भिडभाड जम्मा गरे त बेकार रहेछ। त्यसो भए
त्यो अनावश्यक हो। त्यो केही सीमित औँला गन्ने मान्छेहरूले सबै टुङ्गो लाउने अनि आफ्नो पार्टीका मान्छेलाई होइउ जारी गर्ने, यो मान है नत्र त भन्ने त्यही रहेछ।
ती 5 जना नेताको कुरा गरौँ होइन, 5 जना एउटा नेताको पन्जाबाट आउन लागेको संविधान जो छ,
5 कि 4?
चार दलका अहिले संविधान त्यो सहमति समिति समेत जोडौँ क्यारे होइन, उनीहरूको विवेकले जे देख्यो त्यही नै हुने भयो होइन, अन्तिम सत्य।
उनीहरू आफै पनि सार्वभौम छैनन् भन्ने लाग्छ मलाई। समस्या त्यहाँनिर छ, उनीहरूमाथि पनि अङ्कुश छ।
उनीहरूमाथि पनि
किनभने यो 16 बुँदे गर्दाखेरि अब सीमाङ्कनको कुरा 6-6 वर्षसम्म सकिएन मिलाउन। अब यो विज्ञहरूलाई दिएर सीमाङ्कनको कुरा पछि मिलाउँला अथवा परिवर्तित संसदले चाहिँ टुङ्गो लाउला। अहिले चाहिँ सीमाङ्कनको 6-6 वर्षसम्म अब टुङ्ग्याउन नसकेको कुरा त्यसलाई थाती राखौँ र पछि टुङ्ग्याउँला भनेर स्वयं उनीहरू चारजनाले गरेको निर्णय नै हो त्यो। तर त्यो निर्णय मान्ने भएन, अब सर्वोच्चलाई मान्ने भएन, संवैधानिक राष्ट्रपतिलाई मान्ने भएन, अब पछिल्लो पटक छिमेकीका सरकार प्रमुखलाई भएन भनेपछि त उनीहरूलाई पनि मैले बिचरा भन्न थालेको छु आजकल। अब हामी त त्यहाँ संविधान सभामा करिब करिब थपरी मार्नै हो त्यहाँ जम्मा हुने होइन,
थपडी मार्नेहरूको भिडभाड मात्र जम्मा भएको होइन।
भिडभाड। तर पनि स्वयं ती चारजना पनि अब सार्वभौम भने त अन्तिम फैसला गर्ने जोसँग पावर छ त्यो हो नि सार्वभौम त। अब त्यो अन्तिम फैसला गर्नलाई नै अन्तबाटै भनेर चाहिँ फैसला गर्नुपर्ने भए त सार्वभौम को रहेछ र यो देशमा?
तर चार शीर्ष दलका चार नेताहरूले जे गरिराखेका छन् त्यही भित्रबाट पनि कतिपयले अब आउने संविधान चाहिँ ऊँट जस्तो हुने भयो भनेका छन्। कतिपयले सबैले आफ्नो एजेन्डा राख्दै गर्दाखेरि चाहिँ यो चाहिँ मिक्स मार्क्सको संविधान आउँदैछ भनेर आकार प्रकारका रूपमा टिप्पणीहरू गर्न थालेका छन्। तपाईँको कुनै टिप्पणी छ अब आउँदै गरेको संविधान जुन चर्चामा छ यसको आकार कस्तो होला?
होइन होइन, आकार छाडिदिनुहोस्। अब संविधान जुन ल्याउन खोजिएको छ नि, अब संविधान ल्याउन पर्छ त हामीले पनि भन्दै आएछौँ होइन। अब जस्तो सुकै आए पनि कमसेकम लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्ने किसिमले आउनु पर्यो भन्ने हो होइन। अब संविधान विशेष गरेर सङ्घीयताको बारेमा यिनीहरू आफैलाई नै थाहा नभएको कुरा यिनीहरूले जसरी यो सङ्घीयता बोके, यो नै यसकै कारणले नै संविधान ल्याउन जुलुम भयो, संविधानका अन्तर्वस्तुमा कुरा मिलेन। त्यसो हुनाले अब संविधान आए पनि लागू गर्न असाध्यै कठिन पर्यो यहाँ। किनभने अब अहिले यति बेला गएर उनीहरूलाई महसुस भएको छ, जुन सङ्घीयता नेपालको लागि गलपासो भयो, अब यो गलपासो न उनीहरूले अस्वीकार गर्न सक्छन्, त्यसलाई हटाउन सक्छन्। उनीहरू सार्वभौम भएको भए त हटाउने कुरा नै आउँथ्यो। अब उनीहरू आफैलाई पनि राष्ट्रिय जनमोर्चाले सङ्घीयता यो मुलुकले बोक्नु भनेको नेपालका जनताको बिचमा सम्बन्ध बढाउनलाई, अब क्षेत्रीय सम्बन्ध मजबुत पार्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता मजबुत पार्न ल्याइएको बोकाइएको यो सङ्घीयता होइन भनेर 6-7 वर्षदेखि हामीले लगातार भनेका थियौँ। अहिले सबैलाई त्यो गल लाग्छ,
तर गल लागे पनि नलागे पनि तपाईँहरूले बोक्दै आएको भन्दै आएको एजेन्डाको त त्यो त हार्यो नि होइन? सङ्घीयता त जाने नै भयो नि।
जित्यो भन्नु न। त्यो सङ्घीयता तपाईँको चाहिँ जस्तो ल्याउन खोजेका हुन् विदेशीले, त्यो ल्याउनु नआउने भयो भनेर तपाईँको चाहिँ चारैतिर कोलाहल देख्नु भएन। र अहिले त्यो सुन नै सीमाङ्कनको नामबाट पनि नेपाली जनताले अप्रत्यक्ष रूपले जसरी चाहिँ नि अब एउटा विरोध आक्रोश देखिएछ नि, त्यो वास्तवमा अप्रत्यक्ष रूपले सङ्घीयताकै परिणाम हो यो।
तपाईँ अहिले जुन खालको विवाद भइराखेको छ,
यो जुन तपाईँको चाहिँ अहिलेको यो वातावरण जुन देखिएछ नि,
तर आशय के हो भने प्रश्नको सङ्घीयता त हुने नै भयो नि देशमा।
जहतहत होला, तर यहाँ ल्याउन खोजिएको सङ्घीयता
जस्तो तस्तो भनेको कस्तो हो?
अब यहाँ जसले सङ्घीयताको भारी बोकाए त्यस्तो प्रकारको नआउने भएको हुनाले अहिले देश चाहिँ अब एकदम मुलुक चाहिँ एकदम हलचल भइरहेछ।
काम चलाउ।
यहाँ ल्याउन खोजेको सङ्घीयताको भारी जसले बोकाइदिए त्यो चाहिँ सङ्घीयता आएका मुलुकमा जसरी सङ्घीयता सफल भएको हामीले देख्छौँ नि, अब त्यस्तो सङ्घीयता यहाँ ल्याउन खोजेको होइन। यहाँ चाहिँ तपाईँको चाहिँ नि समथर भूभागलाई अलग गर्नको लागि हो, जातीय चाहिँ सङ्घीयताको लागि हो यहाँ भिराएको। त्यो नआउने देखिसकेपछि अहिले त्यो उद्देश्य बोकेर हिँडेका मान्छेहरू अब कोही त अब संविधान सभाबाटै राजीनामा दिएर हिँडे, आफ्नो खालको सङ्घीयता नआउने भयो भनेर। अब कसैले अहिले पनि अब सङ्घर्ष गरिरहेका छन्,
तर यहाँ जसलाई सङ्घीयता चाहिएको छ तिनैलाई आफ्नो जिल्ला अखण्ड अथवा आफ्नो अञ्चल अखण्ड चाहिएको छ।
त्यो पनि चाहिए हो। जिल्ला अञ्चलहरू चाहिँ नफरिकन पनि सङ्घीयता अब उनीहरूले ल्याउन सक्थे। केही सीमित जस्तो भन्नु न, अब अघिल्लो संविधान सभामा चितवनलाई 4 टुक्रा पारे। 4 टुक्रा पारेपछि यो 4 दल मध्येका एकजना त्यहाँ गएर जनताका अगाडि कान समाएर उठबस गरे। त्यहाँ चाहिँ चितवनका जनता सडकमा आए, होइन? ल यो चितवन अखण्ड, यो चितवन चाहिँ ज्यान गए टुक्र्याउन्न भनेर कबल गरेर आउनु पर्यो, होइन? उनीहरूलाई जहाँ चाहिँ मिलाउन पर्ने थियो चुनावको क्षेत्र, आफ्नो एरिया, त्यो मिलाए। जहाँ उनीहरूलाई चाहिँ अब नटुक्र्याए पनि काम चल्थ्यो, त्यो बाउलुङ नटुक्र्याएर धौलागिरी गण्डकी बनाएर उनीहरूलाई त सङ्घीयता बिग्रने थिएन नि त्यहाँ त। त्यसो हुनाले यिनी बढी जान्ने हुँदाखेरि जहाँ नटुक्र्याउँदा नि हुने हो। अब भनौँ न, अहिलेसम्म चाहिँ कर्णाली अञ्चल पिछडिएको अञ्चल हो, त्यसलाई चाहिँ विशेष चाहिँ व्यवस्था गर्नुपर्छ भनेर भन्दै भन्दै आएको। आखिर तपाईँको चाहिँ सबभन्दा चाहिँ धेरै अञ्चल र जिल्ला चाहिँ त्यही कर्णाली यहाँ थोपरे। अब कर्णालीका जनतामाथि तपाईँको चाहिँ कर्फ्यू लाउनु पर्ने भएपछि त कस्तो वातावरण सिर्जना गरे भन्नुहोस् त। कर्णालीका जनतामाथि त्यस्तो खालको सङ्घीयता मागो कर्णालीका जनताले भन्नु न। सारा त्यत्रा जिल्ला अञ्चल थुपारेर
भनेको एकदमै अव्यवहारिक र
नै सीमाङ्कन उनीहरूले जुन गरे त्यो सीमाङ्कन असाध्यै अव्यवहारिक भयो कि गलत भयो। सङ्घीयता त हुँदै हुन्न, नेपालको अस्तित्व समाप्त यसैले पार्ला भन्ने टेन्सन छ।
अब त्यो नभई नहुने बाटोमा गइसक्यो नि, होइन र?
होइन होइन, सङ्घीयतै हुँदैन। सङ्घीयता जुन मुलुकमा तपाईँ होइन ल्याएर त्यो देशलाई चाहिँ छोरो पाएर त्यो छोराले तपाईँलाई टोक्छ भने, तपाईँलाई खान्छ भने अब त्यो छोराको अर्थ के हुन्छ?
अझै सम्भव छैन नेपालमा सङ्घीयता।
कुनै प्रणाली त त्यो देशका जनताको बिचमा मैत्रीभाव कायम गर्न, आर्थिक उन्नति गर्न, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता मजबुत पार्न होला नि त प्रणाली ल्याउनु त। तपाईँले जुन प्रणाली ल्याउँदै हुनुहुन्छ अझ घोषणा गर्नु भएको छैन। कतिपय पृथकतावादीहरू राजीनामा दिएर निस्किसके, 10 दिन 11 दिन 12 दिन भयो लगातार आगो बलिरहेछ। सडकमा चाहिँ पुलिसका तपाईँ मार छन्, जनता पुरा आन्दोलनमा छन् भनेपछि त मैले भनिन्थेँ यहीँ तपाईँहरूसित काँचो सुन्तला नखाँदै यो चाला खाएपछि कुन चाला भनेपछि यो यसको दुष्परिणाम त मुलुकले देख्न बाँकी छ, भोग्न बाँकी छ। नआउँदै घोषणा नगर्दैको चाहिँ वातावरण हेर्नु न। यही हो सङ्घीयताले दिन खोजेको, यही हो नेपाली जनतालाई पुरस्कार। कति दिनदेखि चाहिँ कर्णालीमा चाहिँ कर्फ्यू लाउनु परेको छ, सुर्खेतमा के भइरहेछ, थारूहटमा के भइरहेछ। एउटा मधेस प्रदेश चाहिन्छ भन्ने जमिनदारहरू त्यो जातीय राज्यलाई लिएर थरुहट आन्दोलनमा गएर खुकरी भाडा तरबार लिएर चाहिँ जाओ तिमीहरू काट्न, पहाडिया काट्न भन्ने भन्नुहोस्। संसदभित्रका जिम्मेवार मान्छेहरू, सभासद कतिपय त तपाईँको चाहिँ नि मन्त्री भइसकेका मान्छेहरू, उपल्लो ओहदामा बसेका मान्छेहरू, पहाडियाहरू डोकोरामा ल्याएर यहाँ आएका हुन् तराईमा, यिनलाई जाँड आएको त्यहीँ धपाउनुपर्छ, खुकरी भाला बञ्चरा लिएर यिनलाई काट मार भनेपछि केही गर्नु ल्याएको हो नि सङ्घीयता त। त्यसो हुनाले अब
अब
लक्षण त तपाईँले देखिसक्नुभयो नि। राष्ट्रिय जनमोर्चाले त भनेको थियो यो गलपासो भयो भनेर, साँच्चै गलपासो भएको छ। दिनभरि बस्छन् बैठकमा, अब बेलुका मिडियासँग आएर साग खाएका दाँत देखाउँछौँ, मिल्न अलिकति बाँकी छ, यो भन्न लागेको 6 वर्ष भयो। कति पासो पार्यो, कति अप्ठ्यारो पार्यो तिनीहरू चाहिँ त्यो यो मुलुकको फैसला गर्नु बस्नेहरूलाई नि। त्यस कारण त सङ्घीयता हो
सङ्घीयता नहुँदाको अवस्थामा पनि त देशमा कुनै खास परिवर्तन हुन सकेन नि त।
होइन। त्यो त मैले तपाईँलाई भने नि, एकात्मक राज्य प्रणालीका कारणले होइन कि प्रेमजी, यो तपाईँले मान्नुहोस्। त्यो सत्तामा बस्नेहरू, सत्तामा चाहिँ सत्ताको रजाइँ गर्नेहरूको तपाईँको चाहिँ एउटा सामन्ती, एउटा केन्द्रीकृत निरङ्कुश प्रवृत्तिका कारणले अब त्यसो भएको हो। अब त्यही एकात्मक प्रणालीकै कारणले चाहिँ देश विकास नभएको नहुने हो भने त चाइनामा नहुनु पर्यो, जापानमा नहुनु पर्यो, बेलायत फ्रान्समा नहुनु पर्यो नि बाबा। त्यस कारण यहाँको राजनीति तपाईँको चाहिँ नि एउटा जुन एउटा प्रवृत्ति हो नि, केन्द्रीय सत्तामा बस्नेहरूको प्रवृत्ति, त्यो प्रवृत्तिको कारणले मुलुक पछाडि पर्नुको कारण त्यही हो। अझ यो पछिल्लो पटक बहुदल आएपछि त त्यही निरङ्कुश व्यवस्था भएका बेलामा खोलेका उद्योग धन्दा कल कारखाना पनि लिलाम मरेको भेडाको मासुको भाउमा त बेचेर साराका सारा जनता तपाईँको चाहिँ नि रोजगारीको लागि विदेश पठाए भनेपछि तपाईँको चाहिँ एकात्मक राज्य प्रणालीका कारणले हो र मुलुक यस्तो भएको। एकात्मक राज्य प्रणाली अन्तर्गत शासकहरूले जनतालाई अधिकार नदिए, त्यस कारणले त्यसको अर्थ मुलुकै अब टुक्र्याएर तपाईँले जातीय लडाइँ, क्षेत्रीय लडाइँ अनि यसलाई तपाईँको चाहिँ नाइजेरियातिर लैजाने काम गर्ने त उसो भए
तपाईँको आशयमा अहिले संविधान नआउँदा राम्रो हुन्छ भन्न खोज्नु भएको?
होइन। हामीले त तपाईँको चाहिँ सङ्घीयतासित विमति राखेर पनि संविधान चाहिँ आउनुपर्छ। अब सङ्घीयता
तर संविधान जस्तो सुकै आएर त काम छैन नि, होइन?
होइन, जस्तो सुकै होइन, कमसेकम लोकतन्त्रलाई त तपाईँको चाहिँ संस्थागत गर्नु पर्यो।
हामीले एउटा युगीन परिवर्तनको प्रतीक्षा गरिरहेछौँ नि। जुन खालको संविधानको ड्राफ्ट भइराखेको छ त्यस्तो खालको संविधान आउँदै गर्दा त्यसबाट सबभन्दा बढी लाभान्वित हुने देशको कुन वर्ग हो, कुन आइडियोलोजी, कुन आदर्श बोकेको मान्छे?
होइन, अहिले पनि तपाईँको चाहिँ यो संविधान आउने अर्ध सामन्ती अर्ध औपनिवेशिक व्यवस्थाभित्रै हो। त्यस कारणले बहुसङ्ख्यक मजदुरहरू, किसानहरू, यहाँका गरिब गुरुवाहरूको अब मुक्ति हुन्छ, उनीहरूले सबै प्राप्त गर्छन् भने त्यो कुरा गर्नु चाहिँ झुट कुरा हो, असम्भव छ।
असम्भव नै छ, किनकि हामी संसदीय व्यवस्थालाई नै फलो गरिराखेका छौँ, होइन?
हो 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 होइन, संसदीय व्यवस्था पनि कतिपय ठाउँमा ती संसद त त्यो देशका शासकहरू संसद त स्वतन्त्र छ नि कमसेकम, उनीहरूको अन्तिम तपाईँ चाहिँ नि फैसला गर्छन् उनीहरूले, होइन?
हामी
त्यो रूपमा पनि छैन नि नेपाल त। नेपाल त यति कमजोर छ तपाईँ चाहिँ नि, यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्लेग्राउन्डै गराएको छन् यहाँ। त्यो प्लेग्राउन्ड गराएको कमसेकम यो बिचमा संविधान आयो भने यो सङ्क्रमणलाई चाहिँ टुङ्ग्याएर अब एउटा स्वाभाविक एउटा पुँजीवादी प्रणालीको बाटो, होइन, पुँजीवादी प्रकारको चाहिँ संविधान आए पनि मुलुक चाहिँ अलिकति अगाडि जाने, आर्थिक चाहिँ उन्नति, आर्थिक चाहिँ काम, आर्थिक उन्नतिको लागि काम गर्ने बाटो खुल्थ्यो, अलि समाज एउटा बाटो जान्थ्यो भन्ने कुरा हो।
बाटो खुल्छ कि भन्ने होला, होइन?
अब यही संविधानका अन्तर्वस्तु आफूले भने जस्तो भएन भनेरै पहिले पनि 6-7 वर्ष ल्याउनु दिएनन्, अब अहिले पनि आफूले भने जस्तो भएन भनेर फेरि पनि डिस्टर्बेन्स चाहिँ हुने नै भयो।
तपाईँ अझै पनि एक प्रकारले शङ्का गरिराख्नु भएको छैन संविधान आउनेमा?
शङ्का छ, आउँछ नै भनेर भन्न पनि अप्ठ्यारो छ। यस्तो आउँछ भन्न लागेको त 6 वर्ष 7 वर्ष भइसकेको समस्या यहाँनिर भयो। अब आउँदैन भन्नु पनि अब धेरै तयारी भइसकेको छ, होइन? अब ग्यारेन्टी भरे आउँछ, भोलि आउँछ भन्न पनि अप्ठ्यारो परिरहेको छ। यहाँ के हुन्छ के हुन्छ यहाँ रातारात
सीमाङ्कनका विषयलाई लिएर देशभरका जनतामा मारामार चलिराखेको छ, होइन?
आक्रोश छ, मारामार चलिरहेको चलेको छ, हो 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 भइसक्यो, हो।
गोली चलिरहेको छ, कर्फ्यू लागेको छ, कति मान्छेहरूको मृत्यु भइसक्यो। यो स्थितिले हामीलाई कतातिर लगिराखेको छ? संविधान नआउने कुरालाई बढी जोड दिइराखेको छ कि संविधान त आउँछ तर सबै सीमाङ्कनसहित मिलाएर आउने कुरालाई जोड गरिराखेको छ?
होइन होइन, कमसेकम जनताका जायज मागलाई चाहिँ सम्बोधन गरेर संविधान ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अब चार नेताहरूले कतिसम्म गरे भने तपाईँलाई भनिदिउँ, धौलागिरीका 16 जना माननीयहरू छौँ हामी। केही बागलुङ जिल्ला काट्दा टुक्र्याउँदाखेरि त्यो 16 जनामा 16 जनासँग चाहिँ सम्पर्क त्यो सत्ता पक्षका कुनै पनि मान्छेले चाहिँ त्यहाँ सम्पर्क सम्बन्धै गरेको छैन। ल हेर्नुहोस्, यही कुरा हामीले बागलुङका जनतालाई गएर भन्दा, यो मेरो कुरा सुन्दा के भन्लान् ती जनताले, हामीलाई कति निरीह बनाइएको रहेछ, होइन? कमसेकम यसो गर्दैछौँ हामीले, होइन? त्यही अञ्चलका माननीयहरूलाई हामीले राज्यको पुनर्संरचना गर्न गएका छौँ, होइन? जिल्ला अञ्चल यताउति नगरिकन नहुने भयो, यस्तोसम्म हामी गर्दैछौँ, के हुन्छसम्म भन्दैन। हेर्नु, त्यो बागलुङको मात्रै कुरा होइन, अत्यधिक चाहिँ माननीय सांसदहरू तपाईँ चाहिँ उजुरै त्यही छ, सुइँकै नदिनु, उनको मन परि हेर्नुहोस्, त्यस्तो गर्न हुन्छ।
यस्तो धेरै असन्तुष्टिको बीच जारी गर्न लागि संविधानको आयु कति हुन्छ भन्ने प्रश्न मेरो।
अब सकेसम्म अब संविधानलाई बचाएर जोगाएर लाने हो, जहाँ असन्तुष्टि छ जायज मागलाई चाहिँ अब पुरा पनि गर्नुपर्छ। कहीँको पनि दुनियाँका संविधान जारी गर्ने बेलामा त्यो देशमा भएभरिका पार्टी सबैले चाहिँ मान्ने खालको स्थिति त त्यो कपाल कल्पित कुरा नै हो, होइन? जस्तो अब भारतकै संविधान जारी गर्ने बेलामा पाकिस्तानै टुक्रिएर गयो, होइन? अब नेहरू जस्ता गान्धी जस्ता मान्छेले त चाहिँ मुसलमानहरूलाई मनाउन त सकेनन्, होइन? त्यस कारणले अब मान्छेहरूको असहमति हुन्छ, विरोध हुन्छ, रुचाउन्नन्, त्यस कारणले संविधान जारी नगर्ने भनेर पनि त्यो पनि राम्रो कुरा भएन।
मान्नुहोस् तपाईँ त्यो चारजनाभित्र हुनुहुन्छ अथवा तपाईँ सङ्घीयताको खाका कोर्ने ठाउँमा पुग्नु भयो भने तपाईँ कस्तो खालको सङ्घीयताको परिकल्पना गर्नुहुन्छ?
मैले अञ्चल फोर्ने जिल्ला फोर्ने नै थिइनँ, आवश्यक परे तपाईँ चाहिँ नि स्थानीय निकाय पनि नफोरेर पनि हुन्छ, त्यो त हुँदो रहेछ त। पश्चिमका 9 जिल्ला त नफोरेर नि हुँदो रहेछ, मिल्दो रहेछ त। यता पूर्व 1 नम्बर नफोरेर नि त हुँदो रहेछ नि त। त्यस कारणले यदि म उनीहरूको ठाउँमा बसेको भए अञ्चल अञ्चल सौला सौले, जिल्ला जिल्ला सौला सौलै बनाएर त म राज्यको पुनर्संरचना गर्ने कुरामा म त्यो पहल गर्न्थेँ। हाम्रो प्रस्ताव त्यो छ।
त्यसो गर्दा तपाईँ 5 विकास क्षेत्र नै 5 सङ्घीय राज्यको रूपमा घोषणा गर्दै हुने रहेछ नि, होइन?
होइन त सङ्घीय राज्य त हुँदै सक्दैन के प्रेमजी, तपाईँले मान्नुहोस्, यिनीहरूको रहर्यो खर्यो पुग्यो भन्छु म त। अब त कहाँ कहाँ लागु हुन्छ यहाँ सङ्घीय प्रणाली? के को पैसा लागु गर्नुहुन्छ यहाँ? अब यहाँ तपाईँको चाहिँ नि अब बहुधार्मिक भएको ठाउँमा अब धर्मनिरपेक्ष चाहिँ नराख्ने अरे संविधान, त्यही आएको छ हल्ला बजारमा।
एक थरीको विश्लेषण के पनि छ भने अहिले संविधान ल्याउनुको हतारो चाहिँ सत्ता परिवर्तनको लागि छ।
यसमा केही सत्यता छ?
होइन, अघिल्लो 4 वर्ष त सत्ता प्रधान भयो, संविधान गौणै भएको हो। अब अहिले पनि अब सत्ताभन्दा त बाहिर त अब उनीहरू अब सत्ता चाहिन्छ पनि। अब जब 7 सालदेखि अहिलेसम्म नेपालीहरू 1300 जना मन्त्री भए 65 वर्षमा भने, 65 वर्षमा 64वटा सरकार बन्यो भने अब त्यो सरकारको चाहिँ मामला जोडिए छैन भनेर त म भन्दिनँ।
तर संविधान भन्दा पनि त्यसको हतारो बढी छ अरे।
अब हतारो बढी नगरेर के गर्नु? अब संविधान ल्याउनु पर्यो, सरकार बन्ने कुरा गौण हो बरु होइन, 2-4 महिना केही समस्या थिएन। तर त्यो संविधान ल्याउनलाई तपाईँले चाहिँ नि ल्याउनुहुन्न भने त कति वर्षसम्म अब यो मुलुकलाई चाहिँ सङ्क्रमणकाल लम्बाइरहनुहुन्छ तपाईँले। त्यस कारणले अब जुन देशमा राजनीति उद्योग छ, राजनीतिमा सरकारमा नगएसम्म बाँचिन्न भन्ने छ होइन। अब जुन देशमा आफूलाई केन्द्र बनाएर, अब पार्टीलाई केन्द्र बनाएर, गुटलाई केन्द्र बनाएर राजनीति गर्ने ठाउँमा अब सत्ताको कुरा गौण हो उहाँ त मैले भन्दिनँ।
तपाईँको उमेर कति भयो अरे?
म 75
75 वर्ष भयो होइन? पुरापुर आफ्नो जिन्दगी यही देशलाई, यही राजनीतिलाई
यतै काम गरिराखेको छ, राजनीतिमा लागिराखेको छ, अरू गरी
यत्रो वर्ष, अब जीवनको सबैजसो समय देशको राजनीति, देशको परिवर्तनको लागि समर्पण गरिसकेको एउटा मान्छेलाई यो उमेरमा देशमा अहिले आउँदै गरेको संविधानले तपाईँको पुस्तालाई प्रतिनिधित्व गर्छ, खुसी राख्छ?
होइन। मलाई त धुकचुक छ, मलाई चाहिँ मना चाहिँ कुरा खेलिरहन्छ कि यो स्थिति, यो सिनारी आउँछ भन्ने कुरा जुन बेलामा अब सार्वभौम सत्ता संसदमै अब सङ्घीयताको बारेमा छलफल गराइएन, अब कतैबाट आएको आदेशलाई ट्याक्क सिरोपर गरेर अन्तरिम संविधानमा चढाइयो, राखियो, त्यसै दिनदेखि मेरा मना चाहिँ जौतिल पाके हो। यो सिनेरी मैले त्यति बेलै देखाएको थिएँ, हाम्रो पार्टीले देखाएको थियो। त्यसै दिन संविधान सभामा संसदमा राष्ट्रिय जनमोर्चाले भनेको थियो, सङ्घीयता यो मुलुकको लागि बेठिक छ, यो अव्यवहारिक छ, यसले देश एक ढिक्का हुन यसले दिँदैन, जाति एक ढिक्का हुन दिँदैन, त्यस कारणले यो गलत भयो।
तर व्यक्तिगत राजनीतिक सवालसँग जोडिएको प्रश्न चाहिँ 75 वर्षसम्म देशको राजनीतिमा समर्पित एउटा मान्छेलाई आफ्ना एजेन्डाहरू हारिरहँदाखेरि अथवा आफूले खोजेको जस्तो व्यवस्था नआउँदै गर्दाखेरि चाहिँ आफूलाई असफल राजनीतिज्ञमा दर्ज गर्न त मन लाग्दैन होला, होइन?
अब जीवनमा सफलताको मात्रै चाहना गरेर हिँड्नेले त राजनीति नगरे पनि हुन्छ।
यसको मतलब तपाईँ हार स्वीकार्न,
सत्य केमा छ? सत्य के हो? सबै कुराको चाहिँ टुङ्गो राजनीतिले लाग्छ। कहाँ मान्छे जम्मा भएका छन्, अब सफल हुने भनेको के हो? अब जनता असफल हुने, जनता माइखानी हुने, देश चाहिँ विचलन हुने, देशमाथि तपाईँ चाहिँ अब विभिन्न खालका अब तत्त्वहरू मडारिने, कालो बादल मडारिरहने मुलुकमा अब पार्टीको सफलता, व्यक्तिको सफलता भनेको के हो? त्यही आफूले गरेको
तर पुरापुर एउटा जीवन नै राजनीतिमा समर्पित गरिसकेपछि मेरो जीवनले, मेरो राजनीतिक कर्मले देशलाई केही परिवर्तनहरू दियो भन्ने खालको गर्व गर्न नपाएपछि त
होइन। त्यो कुरा त तपाईँको चाहिँ नि अब हामीले अब जुन बेलामा हामी राजनीतिमा लागेका बेलामा तपाईँ र म यतिको बसेर कुरा गर्न सक्थ्यौँ, हाम्रो खुबी थियो। आज त्यो राजनीति गर्ने नेपालका नेताहरू, मन्त्रीहरू सबैका अगाडि पनि हामीले यहाँ चाहिँ धजिया उडायौँ, आलोचना गऱ्यौँ न, हो
व्यक्तिगत रूपमा मेरो प्रश्न कि तपाईँलाई आफूले गरिरहेको राजनीति सफलतातिर गइरहेको जस्तो त लाग्दैन होला?
लाग्छ। किनभने जुन कुरा चाहिँ नि हामीले चाहिँ नि बेठिक छ यो भनेका थियौँ नि, यो सङ्घीयता बेठिक छ यो हामीले भनेका थियौँ नि, आज व्यवहारले त्यो प्रमाणित हुँदै गएको छ गएको छैन? ल तपाईँ भन्नु, तपाईँलाई सोध्छु म, आज यत्रो 7, 8, 10 वर्षसम्म चाहिँ अभ्यास गर्दा पनि संविधान ल्याउन नसक्नु केले हो? त्यस कारणले हामीले त्यति बेला हामी थोरै छौँ, सङ्घीयता धेरैले बोके, यसमा चाहिँ नि सफल भइन्न होइन। हाम्रो जुन तपाईँको चाहिँ नि विश्लेषण थियो, हाम्रो जुन भनाइ थियो, त्यो कुरा अहिले व्यवहारमा सिद्ध हुँदैछ कि छैन ल भन्नु। अझ यहाँभन्दा तपाईँ दुष्परिणाम आउँदाखेरि अब केलाई भन्नुहुन्छ तपाईँ सफल? सङ्घीयता
तपाईँको प्रश्नको जवाफ चाहिँ म कसरी दिन्छु भने, देश एउटा व्यवस्थाबाट एउटा तरिकाबाट जो चलिआएको थियो, यसमा केही परिवर्तन गर्नको लागि सङ्घीयता पनि त सफल सिद्ध हुन सक्थ्यो नि।
होइन होइन होइन, नेपाल
तपाईँले त्यतापट्टि कहिले पनि सोच्नु भएन, एउटै रटान लिनुभयो कि सङ्घीयता ठिक छैन, सङ्घीयता गलत छ। तपाईँहरूले नै आज सङ्घीयता विरुद्धको आवाजलाई बलियो पारिदिएर मान्छेहरूको बिचमा माराकाट चलाइदिएको हो कि?
एकदम गलत हो। सङ्घीयता नेपालको सन्दर्भमा सङ्घीयता नै बेठिक थियो या अव्यवहारिक थियो। राजनीतिक पार्टीलाई त म बाध्यता भयो, नेपाली जनताले हामीलाई सङ्घीयता चाहियो भनेकै होइन नि। यो सङ्घीय प्रणालीसित हाम्रो पूर्वाग्रह होइन, नेपालमा यसको सम्भावनै छैन। यो त हुनै न ल्याएर देखाइदियो भन्यौँ हामीले त राष्ट्रिय जनमोर्चालाई होइन देखाउँछौँ भन्दा भन्दै देश कहाँ पुग्ने हो भन्ने यहाँ चिन्ता भयो अब त सबैलाई।
देखाउँदैछन्, देखाउने कोसिस भइराखेको छ।
तपाईँका मनाए पनि जौतिल पाकेको छ। सङ्घीयताको आडमा, सङ्घीयताको भुमरीमा देश कहाँ पुग्ने भयो भन्ने कुरा तपाईँको मनाए पनि जौतिल पाकेको छ। मलाई सोध्न पर्ने भएको हुनाले तपाईँले सोध्नुभयो, तर अब तपाईँका आफ्नै मना पनि के लागिरहेको छ भन्ने मैले अन्दाज गर्छु भने सङ्घीयताकै कारणले जातीय सद्भाव खतम, क्षेत्रीय सद्भाव खतम, अझ यो सीमाङ्कनमा चाहिँ बुद्धि नपुर्याएको हुनाले पार्टीहरूले उनीहरूले त बुद्धि पुऱ्याएको थिए, 6 महिनापछि चाहिँ विज्ञद्वारा यसको सीमाङ्कन गर्ने भनेर उनीहरूलाई दिएन त्यो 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 चाहिँ निर्णयमा बस्न र अहिले टुङ्ग्याउ नत्र भने हुन्न भनेपछि टुङ्ग्याएपछि नि भएन उनीहरूलाई हेर्नु, सीमाङ्कन गरेपछि नि भएन उनीहरूलाई हेर्नु। त्यस कारणले सङ्घीयता ल्याउन खोजेको किन रहेछ बुझिएन। अब
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई आफ्नो जीवनमा 75 वर्ष जो देशको राजनीतिमा बिताइसकेपछि अब तपाईँलाई यो देशमा के हेर्न मन छ?
मुलुक बचे प्रणाली ल्याउन सकिन्छ, आवश्यक परे फेर्न सकिन्छ। मुलुक रहेन भने अब त्यो कुनै पनि प्रणालीको औचित्य छैन। त्यस कारणले देश बचोस्, मुलुक रहोस्।
कि मुलुक रहिरहोस्?
अब हामी नरहेर केही फरक पर्दैन, हाम्रा आफ्ना व्यक्तिगत सफलता असफलता ठुलो कुरा होइन। देश रहेन भने भोलिका पिँढीले, भोलिका पुस्ताले हामीलाई, हामी नरहे पनि हामीलाई सराप गर्छ। त्यस कारण देश रहोस्, मुख्य उद्देश्य यही चाहना।
हुन्छ, हामीलाई समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।